नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ साथीहरू। आज अब हामी यहाँ चिया पिउँदैछौँ बाहिर निस्केर। यहाँ हाम्रो केटाहरू तिनजना यो धेरै धेरै पछि भेट भएको। अनि अब कहाँ जाने कहाँ जाने, दिनभरि कोठामा बस्दा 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 दिक्क भइयो। अनि साथीहरूलाई भेटियो। लौ न त साथीहरू अब निस्क्यौँ बाहिर। एक्लै निस्किनलाई त साह्रै गाह्रो हुन्छ कि मलाई फेरि हिँड्नलाई अति अल्छी लाग्छ। म जस्तो अल्छी कोही छैन। फेरि एक्लै कहीँ जानु पऱ्यो भने जान मन लाग्दैन। त्यो भएर साथीहरूलाई भेटेँ। त्यसपछि हामी चाहिँ अब चिया पिउँदैछौँ। एकदमै मिठो चिया छ। यहाँ चाहिँ अफर रहेछ साथीहरू, ओपनिङ रहेछ। अनि हामी चाहिँ अब यो भित्र जान्छौँ कि भनेर सोचिरहेछौँ है। के के अफर रहेछ, एक राउन्ड मार्नुपर्छ जस्तो छ साथीहरू। के कस्तो हुन्छ हेर्दै गर्नु होला है। टक्कसँग सबै खानेकुराहरू हेर्नुहोस् न, मान्छेहरूको भिडभाड कस्तो मजाको छ हौ। सस्तो खानाको लागि, सस्तो भन्दा नि अब राम्रो चिज अफरमा टक्क खानाको लागि साथीहरू एकदमै धेरै हुनुहुन्छ। ओपनिङ आज चाहिँ यहाँको ओपनिङ रहेछ है। भिडभाड छ, मजाको भिडभाड छ। यहाँ आइपुगेका छौँ आज हामी। अब के कस्तो हुन्छ भित्र हेर्दै जाउँ। हामी यो भित्र आएका छौँ साथीहरू। सारा यहाँ घुम्छौँ। मान्छे एकदमै भिडभाड रहेछ है। होइन, अफर भएर नि हुनसक्छ। धेरै साथीहरू हुन्छन् नि त अफरमा, सामानहरू सस्तो पाइन्छ भनेर। हामी पनि यसो घुम्दैछौँ। के के अफर रहेछ हौ साथीहरू? यसो चक्लेट पनि अफर रहेछ, लाने हो खाने हो? अब यहाँ त त्यति धेरै चक्लेट खाइन्न, घर जाने बेला भएको बेला चाहिँ लगिन्छ। खजुर रहेछ नि त हौ, कसरी रहेछ? लिएर जानुपर्छ क्या? कसरी रहेछ? लाने हो?
त्योभन्दा त यो नम्बर वान,
दुई बिडी, लगभग 3 बिडी रहेछ।
यो त नम्बर वान।
ल अब घर जाने बेला भएको छैन, यो त अब यहीँ बोटबाट टिपेर खायो नि हुन्छ साथी, सजिलो पो छ त होइन? अब किनिरहनै परेन क्या यो त। अब खासै यसो बाहिर निस्किने, बोटबाट टप टप टिपेर फ्रेस खान पाइन्छ त साथी हो।
नखाते मान्नु
अझ भिडभाड चाहिँ धेरै छ क्या, अफर भएर नै होला होइन। यो नयाँ सुपर मार्केटभित्र छिर्या आज चाहिँ हामी साथीहरूले लिएर आएको। म त यो नयाँ ठाउँमा मलाई थाहा छैन हो, त्यही भएर मैले अनि कता हो के हो भनेको। ल सामान लिएर जाने हो?
चामल लानु पऱ्यो।
कसरी रहेछ?
7 दिनको चामल
यता चाहिँ फेरि तरकारी रहेछ। तरकारीको डिपार्टमेन्टमा आइपुग्यो हामी।
यात्रा कस्तो बनाएको छ?
यताउता गऱ्यो यस्तै तरकारीतिरै आइपुगिन्छ हौ। सागपात, हरियो सागपात खानुपर्छ है साथीहरू। यो खायो भने बल्ल ठिक हुन्छ कि। सबभन्दा मिठो लाग्ने भनेको यस्तै चिज हो। खास हाम्रो गाउँघरतिर हुन्छ, मजाले किन्नै पर्दैन है। यहाँ अब यस्तो लट्टेको साग चट्टसँग केही लाने हो?
माछा
कत्रो ठुलो या है, ठुलो ठुलो रहेछ नि। नयाँ मार्केटमा छिर्यो साथीहरू, भिडभाड चाहिँ मजाकै छ होइन। अब आजको
पिउने भए त है।
ओपनिङ पिउने हो, जुस पिउने हो?
भेराइटी भेराइटीवाला
अहिले चिया पिएको अनि जुस पिउने फेरि, यस्तो त गर्नु हुँदैन त साथी। चिया र ककटेल बन्छ त फेरि होइन।
चिया र चिसो एकैचोटि पिइदिँदा त। अहिले अर्को मार्केटतिर पिउँला नि, उता छिरिन्छ नि होइन। ल ज्यान बनाऊ है साथीहरू, काजु र बदाम चाहिँ यसले अब होइन,
यस्तो पनि किन्ने हो। ए डाइटिङ भनेको राम्रो।
काजु बदाम
एक दिन 2 रुपियाँ 90 पैसा।
फ्राईवाला रहेछ यो चाहिँ। के लगिन्छ कि लगिन्न?
मेकअपको सामान चाहियो भने यता छ है।
के अरे मेकअपको सामान?
बुढीहरूलाई चाहिएको छ भने एकदम भिआइपी।
अब घर जाने बेलामा हो नि यो त होइन। अब यो किनेर के काम त नि अहिले, घर जाने बेलामा चाहिँ लिएर जानुपर्छ है। अब एकदम राम्रो हेर्नुहोस् त, चिटिक्क परेको, आहा मुसुक्क हाँसेर कति राम्री भएर बसेको हो साथी, हेर्नुहोस् त।
यसले त रमाइलो लाग्छ।
अब हामीलाई त के काम र होइन, छोरी मान्छेहरूलाई चाहिँ साह्रै राम्रो हुन्छ। अब अहिले काम छैन होइन, घर जाने बेलामा चाहिँ हेर्नुहोस् त लिपस्टिक पाउडर लाएर चिटिक्क परेर आहा।
होइन यो साबुनले नुहाउने, होइन यो साबुन।
हामी सुपर मार्केटभित्र छिर्यो छिर्न त साथीहरू, तर हामीले केही पनि किनेनौँ, सबै सामान मैलो बनाएर आइयो होइन। धेरै सामान हेरियो, धेरै सामान छोइयो, बिचरा अब त्यो सफा गर्नलाई पनि गाह्रो हुन्छ भोलि काम गर्ने मान्छेहरूलाई। हामीले चाहिँ मैलो मात्रै पारेर आयौँ क्या तिनैजनाले, छोयौँ मात्रै, त्यही हो सामान खासै केही पनि किनेनौँ। किनभने हामी यसो एकछिन घुम्नको लागि अब निस्केको मान्छे, त्यो सामान लिएर हिँड्ने कुरो पनि भएन। अनि यसो भित्र छिर्यौँ, एक राउन्ड घुमेर निस्केका छौँ। अब मैलो भयो सामान चाहिँ है, मैलो भयो, भोलि काम गर्ने मान्छेलाई गाह्रो हुन्छ बिचरा, सफा गर्दा पुछ्दाको हैरान हुन्छ। ठिकै छ, केही छैन। अब हामी यसो घुम्छौँ एकैछिन, के कस्तो हुन्छ हेर्दै गर्नु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने, हामीसँग जोडिनु भएको छैन, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ दिदीभाइ नेपालसँग चाहिँ जोडिन नबिर्सिनु होला। अब हजुरहरू एकदमै ज्ञानी हुनुहुन्छ, म के पनि भन्दिनँ, सबै कुरा बुझ्नुहुन्छ है। माया गरिरहनु भएको छ अहिलेसम्म, अझै माया गरिरहनु होला होइन। यो एरियातिर चाहिँ यस्तो रहेछ है साथीहरू, हेर्नुहोस् है, खाली खाली रहेछ। हामी सडकमा हिँड्दैछौँ एकछिन, तर त्यस्तो धेरै गर्मी पनि छैन, सरर हावा चलेको छ, आनन्द आइरहेछ हिँड्नको लागि चाहिँ, मजै लागिरहेछ। यस्तो छ हौ यो एरियातिर त खासै त्यति धेरै घरहरू पनि नै, मलाई त गाउँघर जस्तो पो लाग्न थाल्यो हौ यता त। हाम्रो गाउँघर हुन्छ नि अलि टाढा टाढा जस्तो लागिरहेछ क्या है, यस्तो पो लागिरहेछ साथीहरू।
कसले त्यो घर जाने टाइम भइसक्यो।
हेर्नुहोस् है, एरिया त पुरै कस्तो सामानहरू लोड अनलोड गर्ने ठाउँ जस्तो पो लाग्यो है साथीहरू है। पुरा गाडीहरू पनि यस्तै यस्तै छ होइन।
यो गाडीले एयरपोर्टमा मान्छे लाने ल्याउनु पर्छ।
एयरपोर्ट लाने ल्याउने यस यस्तो ठाउँ रहेछ साथीहरू।
एयरपोर्ट गाडी कामदारहरूलाई लाने।
त्यति धेरै डिस्टर्ब त नहुने हुन चाहिँ है, तर अलि पहिले बसेको ठाउँबाट यता आइसकेपछि अलि नयाँ नयाँ नौलो नौलो जस्तो लाग्ने, के नपुग्या के नपुग्या जस्तो लाग्ने कि अलिकति बानी हुनलाई अब अलिक समय लाग्ने होला नि त होइन। नयाँ ठाउँमा आइसकेपछि हामी मान्छेको जात यस्तै त हो नि, एक ठाउँमा बसिरहेपछि अब त्यही नै मनपर्छ, अर्को ठाउँमा गएपछि थोरै समय चाहिँ अलिक कस्तो कस्तो फिल हुन्छ नि त, त्यही भएको होला।
यताबाट जाने हो त?
यस्तै छ है साथीहरू, हामी यसो घुम्दैछौँ, अब कता जाने हो र होइन। साँझ परिसक्यो, रात नै परिसक्यो भन्दा नि हुन्छ। अब कति बजिसक्यो, 7:30 पो भइसकेको छ, 7:30 बजिसकेको छ।
बस्नु पानी पिउनुलाई गाउँबाट
यहाँ अब मलाई घुम्न यहाँ साथीहरूले लिएर जाने भनेको छन्, अब केटाहरूले कहाँ लिएर जान्छन् मलाई थाहा छैन है। अब उनीहरू अलि पहिले आएर यता अलि हिरो बनिसकेका मान्छेहरू हुन् होइन, त्यो भएर यो ठाउँको बारेमा चाहिँ मलाई त्यति धेरै थाहा छैन। उनीहरू हिरोको पछाडि लागेर अब यसो जाँदैछु, कता कता कस्तो कस्तो ठाउँतिर लिएर जाँदा रहेछन्, हेर्दै जान्छु म। रोड बनाउँदैछ त साथीहरू, कताबाट जाने हो अब हामी? हिँड्न दिन्छ यहाँबाट? पुरै यस्तो पो बनाइरहेछ साथीहरू,
यो पुल अहिले नयाँ पुल हो।
हामी यहाँबाट हिँड्न सकौँला जस्तो छैन। अब कता जान्छौँ, अब
अब हामी फर्किन्छौँ।
फर्किनु पर्ने भयो।
अब कि यसो राउन्डिङ मार्ने हो कि पुलतिर खिच्ने, पुलतिर जाने हो उता चाहिँ।
खलखली पसिना आयो त साथीहरू घुम्दा घुम्दै है। अब बहराइनको तातो होइन, गाह्रो छ नि गर्मी।
के गर्नु, आइहाल्छ नि, गर्मी छ
कस्तो चल्दैछ?
एकदम झकास चलिरहेछ हौ दादा।
झकास चलिरहेछ। कति भयो आएको यहाँ बहराइन आइपुग्यो?
मेरो त आएको
17 महिना घर जाने बेला भइसकेछ त।
भइसक्यो अब
आमा, बहराइनको त पुरा हिरो भइसकेको रहेछ नि यार साथीहरू त।
6-7 महिनापछि अब घर जाने हो।
मसँग चाहिँ भेटघाट थिएन साथीहरू, हाम्रो उहाँ साथी चाहिँ पहिले भेटघाट भइसक्यो हो, उहाँलाई चाहिँ नयाँ नै हुनुहुन्थ्यो, मसँग खास पहिलोचोटि परिचय हुँदैछ। त्यो भएर कस्तो चल्दैछ? एकदम ठिकठाक छ नि काम?
एकदम रमाइलो छ, एकदम सही
एकदम रमाइलो, बहराइनले जे होस् रमाइलो गराइरहेछ, जिन्दगी चल्दैछ, पैसा कमाइया छ, घर पठाइया छ होइन?
एकदम। हजुर पऱ्यो नि, पऱ्यो नि, अब यही कमाउन आएको होइन,
कमाउन आएको हो, कमाउनु पर्यो नि, हो नि होइन? कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ। जिन्दगी भनेको कमाउनु मात्रै होइन क्या, रमाउनु पनि पर्छ क्या होइन? कमाउने सँगसँगै रमाउन सक्यो भने पो अनि जिन्दगी जिन्दगी जस्तो हुन्छ, होइन भने त कमाउने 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 थुपार्ने थुपार्ने कहिले जाने हो थाहा नै हुँदैन क्या। त्यो भएर इन्जोय साथीहरू, इन्जोय पनि गर्नुपर्छ है। अनि कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ, तब त जिन्दगी जिन्दगी जस्तो हुन्छ होइन? हो कि होइन? पुरै हिरो बन्न लाग्यो, अब बहराइनको हिरो नै हुन् क्या अब, ठिकै छ, केही छैन होइन? साथीहरू हामी घुम्दै घुम्दै हिँडिरहेछौँ, तर हेर्नुहोस् है यस्तो हुन्छ, यो राति एकछिन घुम्न निस्क्यौँ भने पनि यो यस्तो हुन्छ स्थिति, हेर्नुहोस् न।
पसिना
अनि कहाँ जाने क्या हामी अब यसो साथी।
कस्तो ड्रेस मिलाएको है?
अनि हामी आज सबै तिनैजनाको हेर्नुहोस् त टक्क उस्तै उस्तै परेछ है कपडा पनि
हामीले त अब
बुट्टे भरेको होइन?
चट्टसँग। साथीको फेरि पुरा टाइम फोनमा व्यस्त छ हो, के हो चक्कर
कहाँ छ र खोइ?
अब
चक्करै छ जस्तो छ त साथीको त। आम्मामा होइन हो
सब परिरहेको उसको भाउजूले नि सुन्ने भयो अब।
हो र, अरे प्रभु यस्तो नि हुन्छ भनेको। ल है साथीहरू, अब हामी घुम्दैछौँ,
अब यो भिडियो अब त भाउजूले देख्यो भने।
अब हामी फर्किन्छौँ। अब खासै धेरै टाढा निस्केको होइन, हामी यसो इभिनिङ वाक निस्केको थियौँ, एक राउन्ड मारिसक्यौँ हामीले, अब चाहिँ फर्किन्छौँ हामी। आजको लागि यति नै साथीहरू, एकदम गर्मी गर्मी भएर पसिना पसिना आइसक्यो। अब अर्को भिडियोमा फेरि भेटघाट हुने नै छ भन्दै आजको लागि चाहिँ बाई बाई भन्छौँ।